म सन्तुष्ट छैन, इच्छा परिपूर्ति गर्न सकिँदैन यो अवस्थामा। मसँग पनि जनताहरू असन्तुष्टि हुनुहुन्छ। विदेशी चाहिँ देशहरूमा देखिए जस्तै एउटा सौन्दर्यकरण बजार एरियालाई, सीमित एरियालाई त्यस्तो सौन्दर्यकरण गर्ने योजना छ। अनि हाम्रा नेपालीहरू चाहिँ काम के गर्नुहुन्छ त्यो चाहिँ कहिले पनि हाल्नुहुन्न। राम्रो राम्रो सहरमा, झिलिमिली सहरमा फोटो खिचेको चाहिँ हाल्नुहुन्छ। आय स्रोत कम भएको नगरपालिका अधिकार सम्पन्न छैन। काठमाडौँ महानगरपालिकामा थुप्रै आएछ, ऊ अधिकार सम्पन्न छ। र अरू नगरपालिकाहरू भनेको कस्तो भनेदेखि आसमा बस्नुपर्ने, 2 लाख 4 लाखका 50,000का योजना 50,000 रुपियाँ सङ्घले दिने हो र? होइन, म अहिले आफूले आफूलाई नम्बर दिँदा त म नम्बर दिन सक्ने अवस्थामा छुइनँ। होइन, म त सन्तुष्ट छैन अहिलेसम्म। म त सङ्घ र प्रदेश सरकार, तीन तहको सरकार छ, हामी सबै त्यो गोरु जोतेको जस्तै जोतिनुपर्छ स्थानीय जनप्रतिनिधि। नमस्कार, म बसन्त कुमार बस्नेत, त्रियुगा नगरपालिका उदयपुर गाईघाटको नगर प्रमुख। सर्वप्रथम सबै नगरवासी, सबै साथीभाइहरूलाई म शुभ बिहानी भन्न चाहन्छु। र यो त्रियुगा नगरपालिकामा म निर्वाचित भएको 2.5 वर्ष क्रस भइसकेको छ भर्खरै। र 2.5 वर्षमा हामीले थुप्रै प्रयासहरू चाहिँ जारी राखेका छौँ र धेरै कामहरू चाहिँ नगरपालिकाको वास्तवमा लथालिङ्ग अवस्थामा रहेको मेरो बुझाइ थियो। र त्यस कारणले अफिसलाई चुस्त दुरुस्त राख्नलाई, यहाँको सेवा प्रवाहलाई सरलीकृत गर्ने र आम नागरिकहरूले, नगरवासीहरूले दुःख कष्ट जुन तरिकाले झेल्नु परेको छ त्यसलाई चाहिँ कम गरेर लिएर जाने र वडाबाटै सबै सेवाहरू चाहिँ प्रवाह गर्ने उद्देश्य राखेर सर्वप्रथम अफिसको म्यानेजमेन्टलाई त्यो ढङ्गले हामीले अगाडि बढाउने प्रयास गऱ्यौँ। र अहिले पनि हामीले सबै वडामा प्राविधिक राख्ने र सम्पत्ति करदेखि लिएर राजस्वहरू वडाबाटै बुझ्ने व्यवस्थाको सुरुवात गऱ्यौँ। त्यसमा हामी सफल भएका छौँ र त्यस कारणले गर्दा वडावासीहरूलाई नगरपालिका धाइराख्नुपर्ने र फेरि वडा जानुपर्ने खर्चको चाहिँ नि र सवारी साधनको चाहिँ समस्या थियो। किनभने यो नगरपालिका अत्यन्त ठुलो, भूगोलको हिसाबमा अत्यन्त ठुलो नगरपालिका, 547 लगभग वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। महाभारतदेखि लिएर चुरेपारीसम्म यसको चाहिँ महाभारत पारी चुरेपारीसम्म यसको क्षेत्रफल रहेको छ। त्यसले गर्दा पनि भौगोलिक हिसाबले अत्यन्त कठिन पनि छ। र दुईटा राजमार्गले नगरपालिकालाई चिरेर छिचोलेर चाहिँ गएको हुँदाखेरि यसको सम्भावनाहरू पनि बोकेको छ। र त्यसले गर्दाखेरि हामीले पहिले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार चारवटा कुरालाई महत्त्वपूर्ण हिसाबले यसलाई काम गर्नुपर्छ। यो चारवटा कुरामा भनेर हामी लाग्यौँ र हामीलाई अहिले सबभन्दा ठुलो उपलब्धि स्वास्थ्यमा हामीले हासिल गर्न सक्यौँ र त्यो पूर्ण रूपमा सम्पन्न र राम्रो छ भन्न त म सक्दिनँ, तर पनि के छ भने दक्ष जनशक्तिहरू जति हुनुपर्ने र जति इक्विपमेन्टहरू हुनुपर्ने त्यो हाम्रोमा छैन। तथापि हामीले निर्वाचनमा बाचा गरेका कुराहरू, स्वास्थ्यमा सुधारका कुरो, हेमोडायलिसिसका कुराहरूदेखि लिएर जिल्ला अस्पताल, प्रादेशिक अस्पताललाई आन्तरिक स्रोतको लगानी गरेर, जनशक्ति लगानी गरेर हेमोडायलिसिस सेवा सुरु गरेका छौँ र दक्ष जनशक्तिहरू, विशेषज्ञ सेवाहरू दिन सफल भएका छौँ। र हामीले हामीसँग भएका स्वास्थ्य चौकीहरूको लाई सुविधा सम्पन्न बनाउने जे जस्तो साधन स्रोत छ त्यसबाट गरिरहेका छौँ।
र नगर अस्पताल पनि हामीले सञ्चालन गरिसकेका छौँ यसै आर्थिक वर्षदेखि। र त्यसपछि गएर नगर अस्पताल सञ्चालन गर्दै गर्दा हामीले नगरवासीलाई निःशुल्क रगत रेड क्रससँग समन्वय गरेर निःशुल्क ब्लड दिने व्यवस्था गरेका छौँ। त्यसपछि मोतियाबिन्दुबाट हुने अन्धोपनको निवारणको लागि सगरमाथा चौधरी आँखा अस्पतालसँग समन्वय गरेर आँखाको निःशुल्क अपरेसन गरिदिने व्यवस्था गरेका छौँ। त्यसपछि गएर अब यस आउने आर्थिक वर्षदेखि मजदुर, कृषि मजदुर, अन्य मजदुरहरूका विषयमा चाहिँ अब एउटा बिमा पनि गरिदिने कार्यक्रम ल्याउँदैछौँ। त्यसो हुँदाखेरि 1 लाखसम्म चाहिँ उसले तुरुन्तै चोटपटक लाग्दाखेरि बिमा कम्पनीले बिमा दिने व्यवस्थाको विषयमा पनि हामी त्यो सरसल्लाह गर्दैछौँ, बिमा कम्पनीहरूसँग समन्वय गर्दैछौँ। त्यसले गर्दा केही हदसम्म छोटो रूपमा हदसम्म भए पनि सहयोग यहाँका नगरवासीलाई प्राप्त भएको छ। शिक्षामा छात्रवृत्तिको गरिब सीमान्तकृत वर्गहरू, सदा दलित हैन, अन्य सीमान्तकृत चाहिँ वर्ग, दनुवार, जनजाति वर्गहरूलाई चाहिँ नि क्याम्पसमा मास्टर डिग्रीसम्म अध्ययनको लागि छात्रवृत्ति दिने व्यवस्था चाहिँ नि हामीले गरेका छौँ। त्यसपछि गएर तपाईँको 1 देखि 8 सम्मको पुस्तक 5 सम्मको हामीले निकालिसकेका छौँ। अब यसपालि 8 सम्मको पुस्तक छपाउँदैछौँ। स्थानीय पाठ्यक्रम चाहिँ 1 देखि 8 सम्मको निकाल्छौँ। त्यसले चाहिँ विद्यार्थीहरूलाई स्थानीय रूपमा हुने चाडबाड, जात जाति, धर्म, संस्कृति, भूगोलको विषयमा प्रत्यक्ष जानकारी, ज्ञान हुने र नैतिक शिक्षाका विषयमा पनि त्यसमा चाहिँ नि हालिएको छ। लागु पदार्थ दुर्व्यसनी, महिला हिंसादेखि लिएर हरेक कुरो त्यस्तो चाहिँ नि स्थानीय पाठ्यक्रममा हामीले राखेका छौँ र त्यो गर्ने। अनि त्यसपछि गएर दुईटा संस्थागत र समानुपातिक के अरे संस्थागत विद्यालय अनि यो हाम्रो सामुदायिक विद्यालय, दुईटै विद्यालयलाई एउटै क्यालेन्डर बनाएर सञ्चालन गरिरहेको छौँ। त्यसले गर्दाखेरि विद्यालय बिचमा हुने अस्वस्थ प्रतिस्पर्धा, सरकारी र निजी विद्यालयमा हुने अस्वस्थ प्रतिस्पर्धालाई को अन्त्य गरेका छौँ र संस्थागत विद्यालयले मनपरी रूपमा जुन फिस लिने गरेको थियो त्यसलाई चाहिँ हामीले 0 देखि 12 क्लाससम्मको निजी विद्यालयको फिस चाहिँ हामीले तोकिदिएका छौँ। त्यसले पनि यहाँका नगरवासीले राहत महसुस गर्नुभएको छ। र अर्को कुरो संस्थागत र सामुदायिक विद्यालयको समग्र विद्यालयको बिचमा मेयर रनिङ सिल्ड भनेर वर्षमा एकचोटि खेलकुद कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ। आउने बित्तिकैदेखि यो तेस्रो वर्षको कार्यक्रम सम्पन्न भयो। त्यस्तै चाहिँ मेयर रनिङ सिल्ड भनेर चाहिँ रनिङ कप भनेर अर्को चाहिँ सांस्कृतिक कार्यक्रम, सबै 72वटा विद्यालय छन्, 72वटा विद्यालयको सांस्कृतिक कार्यक्रम त्यो पनि सुरु गरेका छौँ। यो त्यो पनि तेस्रो वर्ष हामीले गरिसक्यौँ। र प्रत्येक शुक्रबार फ्री बुक डे भनेर अभिभावक र विद्यालय परिवारसँग, शिक्षकसँग अन्तर्क्रियात्मक कार्यक्रम र अन्य गतिविधि, विद्यार्थीलाई आउट गतिविधिहरू चाहिँ नि सञ्चालन गर्ने, त्यसमा चाहिँ नि जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर लागु पदार्थ दुर्व्यसनी विरुद्ध, अरू सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर महिला हिंसा, लैङ्गिक हिंसा यी विषयमा चाहिँ नि त्यहाँ अनिवार्य पढाउनु पर्ने, त्यो कार्यक्रम त्यसरी सञ्चालन गर्नुपर्ने र अन्य चाहिँ नि कुराहरू, दैनिक जनजीवनका कुराहरू सिकाउने, हैन, टपरी गाँस्ने, भात पकाउने, चिया पकाउनेदेखि लिएर अन्य गतिविधिका कुराहरू, पारिवारिक घरायसी कुराहरू सिकाउने यी कामहरू पनि सुरु गरेका छौँ। र विद्यार्थी कम भएको स्कुललाई घटुवा गर्ने, घटुवा गरेर र बेसी भएको विद्यालय, विद्यार्थी बेसी भएको विद्यालयमा चाहिँ तपाईँको के छ भनेदेखि हामीले दरबन्दीहरू थप गर्ने, यो ढङ्गले चाहिँ एउटा दरबन्दी मिलान कार्यक्रम र शैक्षिक सुधार कार्यक्रम गरिरहेछौँ। विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग चाहिँ नि बेला बेलामा अन्तर्क्रिया मिटिङहरू गर्ने, बैठकहरू गर्ने कार्यक्रम गरिरहेको छु। यसले गर्दा विद्यालय को सुधारको गतिमा यसले सुरुवात भएको छ। कृषिमा हामीले आत्मनिर्भर बनाउने हैन, दही, दुध, घिउ, माछा मासु, तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यले काम सुरु गरेका छौँ। यसमा चाहिँ हेफर इन्टरनेसनल भन्ने संस्थासँग सहकार्य छ, अनि नेभर्स भन्ने संस्थासँग सहकार्य छ, रन्डेक भन्ने संस्थासँग सहकार्य छ र प्रदेश सरकार र सङ्घीय सरकारको कार्यक्रमहरू सहकार्य गरेर हामीले सुरु गरेका छौँ। र यो कार्य चाहिँ तल्लो स्तरसम्म जो चाहिँ नै किसान हो, किसानकै घरमा पुग्ने गरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तो चाहिँ नि तपाईँको अनुदानका कुराहरू पनि किसानकै घरमा पुग्ने र त्यसबाट चाहिँ नि घुन पुतली नलाइकन 1 लाख रुपियाँ अनुदान पाउँछ भने 1 लाख किसानले नै पाउने व्यवस्था मिलाएका छौँ। र व्यावसायिक युवाहरूलाई कृषिमा चाहिँ नि आकर्षित गर्न कृषि सफ्ट लोनको चाहिँ नि व्यवस्था चाहिँ नि नगरपालिकाको सिफारिसमा सफ्ट लोन चाहिँ नि कृषि विकासबाट दिने व्यवस्था मिलाएका छौँ। व्यावसायिक कृषि किसानहरूलाई गर्ने युवाहरूलाई प्रोत्साहित गर्नको लागि चाहिँ नि अब बिना धितो ऋणको पनि व्यवस्था 2 लाखसम्म बिना धितो ऋणको व्यवस्था पनि हामी गर्दैछौँ। र नगरपालिकाभरि सिँचाइको व्यवस्था चाहिँ नि मिलाउन पूर्ण सिँचाइ कार्यक्रम चाहिँ हामीले सुरुवात गरेका छौँ। यसै आर्थिक वर्षदेखि यस आर्थिक वर्षमा चाहिँ 4-5 वटा ठुल्ठुलो बोर्डिङ दसाउने काम चाहिँ भूमिगत सिँचाइ अन्तर्गत चाहिँ सुरु भएको छ होइन। भनेपछि त्यसलाई निरन्तरता दिने र पानी नभइकन सिँचाइ के अरे तरकारी खेती कृषि खेती हुँदैन भन्ने बुझेर पानीको चाहिँ छ। मलको पनि उचित व्यवस्थापन सहकारी माध्यमबाट उचित व्यवस्थापन गरेका छौँ। अर्ग्यानिक मल उत्पादन पनि चाहिँ नि हाम्रो चाहिँ नि यहाँ बगामा 4 नम्बर वार्डमा एउटा उद्योग छ, त्यसले अर्ग्यानिक मल पनि उत्पादन गरिरहेको छ, त्यसलाई पनि सपोर्ट गरिरहेका छौँ। यो ढङ्गले कृषिलाई अगाडि बढाउने, कृषिमा आत्मनिर्भर बन्नुपर्छ भन्ने हिसाबले हामी त्यसमा पनि लागिरहेका छौँ। पूर्वाधारका कुरा गर्ने भन्दाखेरि अब यो विकट ठाउँ हो, धेरै खोला नालादेखि लिएर धेरै कुराहरू छन्। त्यही पनि हामीले निर्वाचित भएर आउँदाखेरि चुनाव ताका भनेका थियौँ, हाम्रो चाहिँ नि पुरानो बाटो गाईघाट फतेहपुर सडकको चाहिँ हाम्रो एरियासम्म चाहिँ कालोपत्रे सडक बनाउँछौँ भनेर त्यो चाहिँ अहिले यसै आर्थिक वर्षमा सम्पन्न हुँदैछ। त्यो सुरुवात भएर यो आर्थिक वर्षमा त्यो सम्पन्न हुन्छ। 4वटा खोलामा पुलको कुरो छ, एउटा खोलामा प्रदेश सरकारले बाउन्नामा लाउँदैछ। अब चाहिँ नि त्यसपछि बाँकी रह्यो 4वटा खोला, कङखोला, लुहाले खोला, बबिया र ठाडी खोला। र यसपालि अब बबिया लुहाले खोलामा चाहिँ हामी प्रयास गर्दैछौँ योजना, पुलको योजना पार्ने हिसाबले। र यता गाईघाट बोक्से करमगाछी बेलदोबान सडक, बेलदोबानबाट रानीबास जाने सडक छ, जो रौता पोखरी जाने सजिलो सडक, त्यसमा चाहिँ नि पूर्वाधार कार्यालयबाट पूर्वाधार विकास आयोजनाबाट चाहिँ बरुवा खोलामा पुलको हाम्रो अथक प्रयासपछि त्यहाँ पुलको चाहिँ डिपिआर भइरहेको छ। त्यो भयो भनेदेखि यता हामीलाई पहाडी एरिया जानु चाहिँ पहाडी नगरपालिका वडाहरू जान सजिलो हुने र वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ 1 अरबको प्रोजेक्ट हामीले सहरी सडक चाहिँ निर्माण गरिरहेका छौँ। त्यसमा 10, 11, 12, 13 वडामा छ। त्यो पनि अब पूर्ण त छैन त्यति पैसाले, ठुलो ठाउँ भएको हुनाले, त्यही पनि अब आकर्षक सडकहरू निर्माण चाहिँ त्यो भइरहेको छ। त्यसलाई चाहिँ बजारीकरणको लागि सहज त्यो 14.5 किलोमिटर हो, त्यसमा अलिअलि बढ्न सक्छ, किनभने अब थोर बहुत चाहिँ भेरिएसन हुँदाखेरि बढ्न सक्छ, त्यो छ। र पूर्वाधार प्रदेश सरकारको चाहिँ नि सहयोगमा पनि अर्को पनि चाहिँ नि हाम्रो सडक 4 नम्बर, 5 नम्बर, 8 नम्बर, 9 नम्बरमा अर्को सडक चाहिँ नि एउटा कार्यक्रम चाहिँ ठेक्का लागेर निर्माण प्रक्रिया सुरु भएको छ। त्यो चाहिँ नि करिब 21 किलोमिटरको त्यो आयोजना हो र सङ्घीय सरकारबाट पनि केही सहयोगहरू चाहिँ नि प्राप्त भइरहेका छन् र सबैको समन्वय गरेर यो नगरलाई समृद्ध बनाउने, समृद्ध नगरपालिका बनाउने योजनामा हामी लागिरहेका छौँ। अब यसमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूको घर दैलोमा गएर अपाङ्ग परिचय पत्र दिनेदेखि लिएर उनीहरूको स्वास्थ्य शिविरदेखि लिएर उनीहरूलाई सहयोग सामग्रीहरू दिने यी कार्यहरू पनि भइरहेका छन्। युवाहरूलाई सिप सिकाउने हिसाबमा हामीले 10 महिने बी लेभलको कुकमेन तालिम गराएका छौँ। बी लेभलको चाहिँ नि 10 महिने हाउस वायरिङ कार्यक्रम गराएका छौँ। त्यस्तै चाहिँ अर्को चलिरहेको छ प्लम्बिङ कार्यक्रम, मोटरसाइकल बनाउने मिस्त्रीको 10 महिने बी लेभलको कार्यक्रम र साना भेहिकल चार पाङ्ग्रे गाडी बनाउने कार्यक्रम 10 महिने यो पनि चलिरहेको छ र यसलाई पनि हामी निरन्तरता दिन्छौँ। र दक्ष जनशक्ति निर्माण भएपछि जहाँ गएर पनि काम गरेर खान सक्छ। र यहीँ पनि चाहिँ के छ भने बाहिरका मान्छेहरूले धेरै चाहिँ नि ग्यारेजहरू खोलेको, हाउस वायरिङ गर्न दक्ष मान्छे बाहिरबाट ल्याउने, प्लम्बिङ गर्न दक्ष मान्छे बाहिरबाट ल्याउने अवस्था भएको हुनाले यहीँका मान्छेलाई चाहिँ त्यो चाहिँ यहीँ काम गरेर खान सक्ने बनाउने उद्देश्यले यो कामहरू भइरहेको छ। र अन्य पनि अब हामी मन्टेसोरी तालिमदेखि लिएर अन्य कार्यक्रमहरू पनि यसै आर्थिक वर्षदेखि सुरु गर्दैछौँ। ट्रेनिङ दिने कार्यक्रम जो चाहिँ एउटा गरी खान्छु भन्ने युवा युवतीहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ नि गरी खान पुग्ने हौसला प्रदान पनि हुने र आफू पनि सिप सिकेर जान्ने भएको हुँदाखेरि उनीहरूलाई त्यो चाहिँ नि आफै रोजगारीको अवस्था त्यहाँ सिर्जना हुन्छ भन्ने हिसाबले त्यहाँ लागिरहेका छौँ।
नदी नियन्त्रणको क्षेत्रमा चाहिँ के गर्दैछ?
अब नदी नियन्त्रणको क्षेत्रमा यो त्रियुगा र बरुवा खोलाको चपेटामा छ सदरमुकाम। अब यो चाहिँ त्रियुगा खोला र बरुवा खोलाले वर्षेनी धेरै क्षति पुग्छ र त्रियुगा खोलामा एउटा चाहिँ गुरु योजना अन्तर्गत सङ्घीय सांसद डाक्टर नारायण खड्कादेखि सबैको सहयोगमा एउटा गुरु योजना तयार भएको छ। त्यो चाहिँ कोशीदेखि यता त्रियुगाको सिरानसम्म चाहिँ नदी नियन्त्रण गर्ने, त्रियुगालाई विशेष विशेष नदी नियन्त्रण गर्ने हिसाबले चाहिँ त्यो हामीले त्यो सुरु भइरहेको छ। सङ्घीय सरकारले बजेट नदिएको कारणले त्यो कामहरू अहिले ओझेलमा परेको छ। बजेट नभएको कारणले र पुरानो बनेका चिजहरू पनि फेरि त्यो क्षति हुने अवस्थामा छन्। त्यसको लागि चाहिँ नि सिँचाइ ऊर्जा जलस्रोत मन्त्रीसँग मेरो पनि समन्वय भइरहेको छ त्यो। र अर्को बरुवा खोलाको चाहिँ गाईघाट सदरमुकाम बचाउ अभियान अन्तर्गत यसपालि 1 करोडको काम चाहिँ नि भइरहेको छ। त्यसमा चाहिँ नि प्रत्यक्ष हाम्रो सहभागिता र हाम्रो निर्देशन बमोजिम त्यहाँ काम सुरु भएको छ। सिँचाइ विभागले काम गर्दैछ होइन। त्यसमा चाहिँ नि हाम्रो रेखदेख अनुगमन निरन्तर रूपमा छ र अन्य प्रदेशसँग पनि केही रकम चाहिँ विनियोजन गर्न त्यसको निर्णय विपदबाट निर्णय भइसकेको छ। जहाँसम्म लाग्छ 1 करोड जति प्रदेशबाट पनि आउँछ। र अन्य सानातिना थुप्रै खोलाहरू छन्, त्यसमा चुरे राष्ट्रपति आयोजना अनि चुरे उत्थानशील आयोजना अनि प्रदेशको चाहिँ यो सिँचाइ डिभिजन कार्यालयबाट चाहिँ नि त्यसमा प्रयास हामी गरिरहेका छौँ त्यो नदी नियन्त्रण गर्ने विषयलाई लिएर र सुरुवात पनि भएका छन्। त्रियुगा उज्यालो कार्यक्रम चाहिँ हामीले विद्युत प्राधिकरणसँग समन्वय गरेर उसको उठेको बिल अनुसार उठेको पैसा तिर्ने गरी चाहिँ अहिले आइमेक्स लाइटहरू चोक चोकमा, दुईटा राजमार्गको चोक चोकमा हाइमेक्स लाइटहरू चाहिँ लगाउने काम गरिरहेका छौँ। यसले गर्दा रात्रिकालीन रूपमा चाहिँ एक्सिडेन्ट हुने सम्भावना, धेरै एक्सिडेन्ट भइरहेको थियो। यो चाहिँ नि एक्सिडेन्ट हुने ठाउँहरूमध्ये पर्छ यो पनि, किनभने सडकहरू साना छन्, जनसङ्ख्या अत्यन्तै ठुलो हुँदै गइरहेको अवस्था र अब दुईटा राजमार्ग, सगरमाथा राजमार्ग र मदन भण्डारी राजमार्गबाट धेरै गाडीहरू कुद्ने र एउटा चाहिँ नि कोशीदेखि पश्चिम अनि तपाईँको कमलादेखि पूर्वतिरको सबभन्दा जक्सनको ठाउँ चाहिँ अत्यन्त ठुलो र धेरै जमघट हुने जक्सनको ठाउँ चाहिँ त्रियुगा नगरपालिकाको सदरमुकाम गाईघाट भएको छ। यसले गर्दा पनि अनि सवारी दुर्घटनालाई न्यूनीकरण गर्न र उज्यालो नगर कार्यक्रम अन्तर्गत सबै चाहिँ नि चोक चोकमा चाहिँ हामी लाउने अभियानमा छौँ। अझै यो पूर्ण भइसकेको छैन।
कतिको योजना हो यो?
यो चाहिँ योजना चाहिँ अब हाम्रो अहिलेसम्म 30 लाख रुपियाँ त्यसमा खर्च भएको छ र स्ट्रिट लाइट चाहिँ को छुट्टै छ। स्ट्रिट लाइट बजारमा लगाएको चाहिँ त्यो हाम्रो 47 लाख करिबको स्ट्रिट लाइट हो क्यारे। अब यसपालि फेरि स्ट्रिट लाइटको चाहिँ नि टेन्डर भएको छ। त्यो टेन्डरमा चाहिँ यसपालि चाहिँ यो बिपी चोकदेखि उहाँ बरुवा बस पार्कसम्म यसपालि त्यो स्ट्रिट लाइट लाग्दैछ। र नियमित कार्यक्रम हो। 50 लाखदेखि 1 करोड रुपियाँ नियमित हामी वर्षैपछि छुट्याउँछौँ र छुट्याएर यसलाई चाहिँ हामीले पूर्ण रूपमा सहरीकरण गर्नु छ। र राति पनि चाहिँ रातभरि त मान्छे हिँड्छ नि, गाडी कुद्छ, त्यस कारणले दिउँसो मात्रै होइन राति पनि मान्छेले देख्नु पर्यो कि गाईघाटको सौन्दर्यता। त्यो हिसाबमा हामी चाहिँ बजेटिङ गरेर काम गरिरहेका छौँ। र अर्को चाहिँ नि छ पर्यटनका कुराहरू छन्। हिल स्टेसन चाहिँ अहिले 14, 15, 16 पहाडी भूभागलाई समेटेर हिल स्टेसन चाहिँ को काम सुरु भएछ। 2 करोड 70 लाखमा त्यसको ठेक्का लागेको छ एउटा। अब अर्को चाहिँ के छ भने हाम्रो साहसिक जलयात्रा चाहिँ हामीले ट्रेनिङ गराइरहेका छौँ, ऱ्याफ्टिङ, सुनकोशीबाट ऱ्याफ्टिङ गर्ने। त्यो ट्रेनिङमा हाम्रा 9 जना युवाहरूले ट्रेनिङ गरिराख्नु भएको छ अहिले चाहिँ 14, 15का युवाहरूले। साहसिक खेल अर्को चाहिँ नि प्याराग्लाइडिङको स्कुल दर्ता भएको छ। त्यो चाहिँ कार्यक्रम चाहिँ उड्ने पनि कार्यक्रम यहाँ सुरु छ। र अब मुख्य चाहिँ नि रौता पोखरी, यसको आकर्षक चाहिँ नि जो छ त्यसलाई बाटो पुर्याउने काम हामीले आउने भनौँ न हाम्रो यो अहिले कार्यकालभरिमा बाटो चाहिँ त्यहाँसम्म सहज रूपमा 12 महिना हिउँद बर्खै सानो कार पनि जाने गरी बाटो चाहिँ निर्माण बनाउने अभियानमा छौँ। र यसपालि पनि 2 करोडको ठेक्का लागिसकेको छ। योभन्दा अघिल्लो साल 1.5 करोडको ठेक्का लागेर ढलान, आरसिसी ढलान गर्ने काम गरियो। यसपालि पनि आरसिसी ढलान हुन्छ। र सहरी विकास मन्त्रालय मन्त्रीज्यूसँग पनि अस्ति भर्खर म काठमाडौँमा भेटेर आएँ, त्यहाँ पनि चाहिँ नि 2 करोडको एस्टिमेट चाहिँ नि बनाएर पठाएका छौँ। अलिकति त्यहाँबाट पनि विपदबाट निर्णय भएर त्यो केही पैसा यो साउनको रकमान्तर के अरे यो माघको रकमान्तर कार्यक्रममा केही पैसा त्यहाँबाट पनि पर्छ भन्ने विश्वास लिएको छु। र यस्तै गरेर अब पर्यटनको क्षेत्रलाई बढावा दिने र धार्मिक पर्यटनलाई पनि बढावा दिनुपर्छ। रौता पोखरीसँग चाहिँ नि हलेसी जोड्ने, रौता पोखरीसँग बाह्र पोखरी जोड्ने, रौता पोखरीसँग चाहिँ नि उता चाहिँ नि मजुवा भगवती काली भगवती जोड्ने, रौता पोखरीसँग हाम्रो भगवती यहाँको भगवती मन्दिर जोड्ने, यहाँको शान्तिधाम जोड्ने, यहाँको चाहिँ इन्द्रेश्वर महादेव, यहाँको सिद्धेश्वर महादेव मन्दिर, यो चाहिँ यहाँको ककनी मन्दिर, यिनीहरूलाई चाहिँ नि एउटा जोडेर धार्मिक पर्यटन, किनभने हाम्रो यहाँ मुलुकमा धार्मिक पर्यटनबाट चाहिँ नि धेरै उत्थान गर्न सकिन्छ भन्ने कुरो चाहिँ नि प्रमाणित भइसकेको छ। गत साल चाहिँ नि बालसन्त जगतगुरुले त्यहाँ लाउनुभयो, 30 लाख मान्छे चाहिँ यो बाटो ओहोर दोहोर गर्नुभयो होइन, मान्छेले भक्तजनहरू भए। अहिले भारतमा कुम्भ लागिरहेछ, त्यहाँ पनि त्यत्रै मान्छे गइरहेका छन्। र बुद्ध र हिन्दूको चाहिँ नि संयुक्त थलो चाहिँ नि छ यो पशुपतिनाथ, त्यसपछि गएर चाहिँ नि मुक्तिनाथ, पशुपतिनाथ, त्यसपछि गौतम बुद्धको थलो होइन। अब यी थलाहरू छन्। त्यसपछि गएर चाहिँ नि अब हलेसी त त्रिदेव के भने तिनवटा धर्मको सङ्गम छ, एउटा किराँत धर्म, एउटा हिन्दू धर्म, एउटा बौद्धिस्टहरूको चाहिँ नि सबैको सङ्गम स्थल छ। त्यस कारणले ठुलो अपार सम्भावनाहरू बोकेको छ। अब यो सम्भावनाहरू बोके अनुसार यसको विकास गर्न सकिन्छ।
र यसमा सबैजना जुट्न जरुरी छ। यसमा चाहिँ नि अब
यहाँको राजस्व सङ्कलन र विकास खर्चको अवस्था चाहिँ कस्तो छ?
विकास खर्च त हामीले 97% गत आर्थिक वर्षमा हामीले गऱ्यौँ होइन। खर्च गर्ने क्यापेसिटी त छ अहिले त भयो, यो त अब 6 महिना भयो। अब यसपालि पनि हामी 97%कै हाराहारीमा विकास खर्च गर्छौँ। अब राजस्व सङ्कलनको अवस्था चाहिँ अत्यन्त न्यून छ र यसलाई वृद्धि गर्नको लागि अहिले हामीले चाहिँ तपाईँको के छ भनेदेखि यो बाल कर जुन छ त्यसलाई टाइट गर्दैछौँ। बाल कर उठाउने, व्यावसायिक कर दर्ता नवीकरणबाट चाहिँ उठ्नु पर्ने त्यो उठाउँदैछौँ। त्यो पनि अत्यन्त कमजोर थियो, त्यसमा कसैको ध्यान दृष्टि पुगेको थिएन। र वन कर, वन चाहिनेसँग प्रति क्युब फिट हामीले पैसा लिन पाउने त्यो थियो वन कर थियो, त्यो पनि चाहिँ हामीले उठाएको थिएन। अर्को चाहिँ नि ढुङ्गा गिटी बालुवा, यो प्राकृतिक हिसाबले चाहिँ नि अब राजस्वको हिसाबले धेरै सम्भावना छ, तर यो सम्बन्धी पहिले कानुन बनेन, कानुन नबनेको कारणले कसैले पनि उठाउने चेष्टा गरेन योभन्दा अगाडिको कार्यकालमा। अब अहिले चाहिँ हामीले कानुन बनाएर त्यसलाई पनि राजस्वलाई व्यवस्थित गरेर हाम्रो चाहिँ धेरैभन्दा धेरै राजस्व 32 करोडसम्म राजस्व उठ्नुपर्ने हो भन्ने मेरो अनुमानित छ। त्यही हिसाबले अहिले हामी त 11-12 करोड राजस्वमा छौँ होइन। अब त्यसलाई चाहिँ नि बढाउँदै लाने र राजस्व उठे अनुसार त्यसलाई चाहिँ नि विकास निर्माणमा खर्च गर्दै जाने भन्ने हिसाब किताबले चाहिँ हामी लागिरहेका छौँ।
कार्यकालमा जस्तै गाईघाट बजार अथवा त्रियुगा नगरपालिकालाई कस्तो चाहिँ बनाउने लक्ष्य छ?
होइन, त्रियुगा नगरपालिका सबै ठाउँ त अब तपाईँले भने जस्तै बन्दैन होइन। बजार एरियालाई चाहिँ यसलाई चाहिँ अत्यन्त रमणीय, चाहे दिउँसो होस् चाहे राति होस्, सबै हिसाबले यसलाई एउटा सौन्दर्यकरण गरिनेछ। सौन्दर्यकरण विदेशी चाहिँ देशहरूमा देखिए जस्तै एउटा सौन्दर्यकरण बजार एरियालाई, सीमित एरियालाई त्यस्तो सौन्दर्यकरण गर्ने योजना छ। त्यो चाहिँ आउने वर्षसम्ममा त्यो सकिन्छ
त्यो अन्तर्गत के के काम हुन्छ?
होइन। त्यो अन्तर्गत अब बजारभरि स्ट्रिट लाइट हुन्छ, कलरफुल लाइटहरू हुन्छ होइन। अब बजारमा चाहिँ नि बन्ने चिजहरू चाहिँ बन्छन्, ठाउँ हेरी अवस्था हेरिकन त्यसलाई बनाउने र चाहिँ अब रात्रिकालीन चाहिँ नि फुड स्टेटहरू चाहिँ नि सञ्चालन गर्ने र यो 10 बजे 11 बजीसम्म मान्छेहरूले चाहिँ नि विदेशतिर पनि यसो बाहिर फुड स्टेटमा गएर खाने ओर्ने, परिवार लिएर जाने भन्ने जुन चलनहरू छ त्यसलाई चाहिँ नि त्यही मोडलमा चाहिँ हामी जान खोजिरहेको छौँ। फोहोर व्यवस्थापनको लागि चाहिँ हामीले अहिले अलिकति समस्या छ, तर पनि हामीले गरिरहेको छौँ र यसलाई चाहिँ हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग आह्वान पनि गरेका छौँ। उहाँहरूसँग हामीले डिपिआर पनि फोहोर वेस्ट म्यानेजमेन्टको लागि डिपिआर पनि बनाइसकेका छौँ। त्यसमा एउटा प्राइभेट कम्पनीसँग मिलेर काम गर्नको लागि डिपिआर बनाएका छौँ। त्यसमा फोहोर उसले प्राइभेट कम्पनीले फोहोरको क्वान्टिटी कम भयो भनेर उसले त्यो काम गर्न चाहेन। 15 टन फोहोर हामीले त्यही पनि फतेपुर सप्तकोशी नगरपालिका, चौदण्डी नगरपालिका, त्यस्तै बेलाका नगरपालिका, गाईघाट नगरपालिका मिलेर चाहिँ त्यहाँ चाहिँ काम गर्न खोजेका छौँ। तर त्यसले पनि फोहोर चाहिँ नि क्वान्टिटीमा नपुगेको कारणले त्यो कम्पनीले हात हालेको छैन र अब हामी नयाँ कम्पनीहरू खोज्दैछौँ। र अहिले फोहोरमा वास्तवमा ठुलो लगानी छ नगरपालिकाको, धेरै मेन पावर, गाडी घोडा, तेलहरूदेखि लिएर थुप्रै लगानी छ। अब यो चाहिँ के छ भने हामीले अहिले सबैलाई त्यसमा गाँस्ने, जस्तो बत्तीमा सबैलाई गाँस्यौँ त्यस्तै फोहोरमा पनि सबैलाई गाँसेर फोहोर चाहिँ रहित नगरपालिका बनाउनको लागि चाहिँ नि प्राइभेट सेक्टरका कम्पनीहरूसँग समन्वय गर्न सुरु गरेका छौँ। आउने साउनदेखि त्यसलाई अझै हामीले व्यवस्थित गरेर लिएर जान्छौँ भन्ने हिसाबमै लागिरहेको छौँ।
जस्तो चुनावमा गरिएका बाचाहरू ती कति प्रतिशत पुरा गरिसक्नुभयो यो आधा कार्यकालमा?
होइन, चुनावमा गरिएका बाचाहरू त तपाईँको के छ भनेदेखि धेरै त हामीले प्रतिशतको हिसाबमा भन्दा पनि बोलेका कुराहरू धेरै त पुरा भएका छन्, धेरै पुरा भएका छन्। अब स्वास्थ्य क्षेत्रमा एउटा मेडिकल कलेज मैले बोलिरहेको थिएँ, डायलिसिस बोलिरहेको थिएँ, डायलिसिस भयो।
जिल्ला अस्पताललाई सुविधा सम्पन्न बनाउने, त्यहाँ चाहिँ नि हरेक किसिमका रोगहरूको उपचार हुने, जटिल रोग बाहेक भनेका थियौँ, त्यो पनि भएको छ। अब नगर अस्पताल पनि हामीले सञ्चालन गरिसक्यौँ। अब मेडिकल कलेजको लागि हामीले ठाउँदेखि लिएर सबै व्यवस्थापन गरेका छौँ। करिब 62 हेक्टर जग्गा चाहिँ नि हामीसँग छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग यो विषयमा बारम्बार हामी सम्पर्कमा छौँ र निजी क्षेत्रसँग पनि सम्पर्कमा छौँ। कोशी प्रदेश लगानी बोर्ड सँग पनि हामी सम्पर्कमा छौँ, निजी क्षेत्रबाट बनाए पनि हुन्छ भन्ने हिसाबले। र अर्को चाहिँ नि महत्त्वपूर्ण यहाँको त्यो सँगसँगै हवाई मैदान एयरपोर्टको लागि पनि नागरिक उड्डयन प्राधिकरणले तपाईँको धेरै रुखहरू चाहिँ नि काटेर, जङ्गल काटेर त्यहाँ चाहिँ एयरपोर्ट बनाउने ठाउँ तयार गरिसकेको छ। र त्यहाँ पनि सङ्घीय सरकारसँग हाम्रो अनुरोध छ कि यहाँ चाहिँ 12 महिना कुहिरो नलाग्ने, 12 महिना प्लेन बस्न सक्ने र भौगोलिक हिसाबले ठुलो, जनसङ्ख्यात्मक हिसाबले पनि ठुलो भएको हुनाले त्यो चाहिँ एयरपोर्ट त्यहाँ बन्नुपर्छ भन्ने हिसाबले सबै जिल्लावासीको सबैको माग छ। र यो एयरपोर्ट बन्यो भने खोटाङको दक्षिणी भेगलाई र चाहिँ सिराको चाहिँ मिर्चयासम्मको कमलावारीसम्मको भेगलाई, अनि यता सप्तरीको चाहिँ तपाईँको कञ्चनरूप नगरपालिका भारदसम्मको भेगलाई र यता बारा क्षेत्र नगरपालिका सुनसरीको त्यो भेगलाई, सिन्धुली कमलामाई दुधौली नगरपालिकादेखि लिएर चाहिँ पहाडको खोटाङ र ओखलढुङ्गाका केही भेगहरूलाई चाहिँ यसले समेट्छ र यहाँ चाहिँ दैनिक हवाई सेवा सञ्चालन हुन सक्ने ठाउँ रहेको हुनाले त्यो विषयमा पनि हाम्रो जोरदार माग छ। र दुईटा कुरो चाहिँ मेडिकल कलेज र यो सगरमाथा विमानस्थल नामाकरण पनि भइसकेको छ। सगरमाथा विमानस्थल र त्रियुगा मेडिकल कलेज भनेर नामाकरण पनि छ। अब यसको चाहिँ नि प्रक्रिया हामी एक्लैले गर्न सक्दैनौँ त्यो काम, र हाम्रो बुटेबाट नहुने भएकोले सङ्घीय सरकारलाई हामी झकझगाउने काम गरिरहेका छौँ। यसमा चाहिँ नि सङ्घ प्रदेशका सबै माननीयज्यूहरू लागिराख्नु भएको छ र कालान्तरमा यो पनि पुरा होला। र अहिले चाहिँ नि सडक पूर्वाधार, शिक्षा, कृषिदेखि लिएर सामाजिक क्षेत्रमा जे जस्तो चाहिँ नि हामीले बोलेका थियौँ, घोषणापत्रमा लेखिएको थियो, घोषणापत्रमा लेखिएका कुराहरू धेरै कुराहरू प्रतिशतमा भन्दा पनि व्यवहारमा गएर चाहिँ नि अहिले मैले जति कुरा भने अहिले भनेकोमा चाहिँ नि त्यो घोषणापत्रमा लेखिएकै कुराहरू छन्, घोषणापत्रमा लेखिएकै कुराहरू छन्। त्यो घोषणापत्रमा लेखिएका कुरा उतापट्टि मैले त्यहाँ बीपी कोइरालाको फोटो राखेर त्यहाँ चाहिँ उहाँले कल्पना गरेका कुराहरू नै मेरो घोषणापत्रमा छ। त्यही कल्पना गरेका कुराहरू घोषणापत्रमा लेखियो र त्यही अनुसार अहिले त्यसलाई हामीले पुरा गर्दै लाँदैछौँ। तर यो चाहिँ नि के छ भने मान्छेको इच्छा, चाहना, आकाङ्क्षा त बढिरहन्छ नि त, बढिरहन्छ। हामी पहिले त्यही कुरामा पुग्न सकेका छैनौँ र पुग्न सकेका छैनौँ। तर अहिले सामाजिक सञ्जालका कारणले, इन्टरनेटका कारणले के छ भने अमेरिकामा केही भयो भने त्यो अमेरिकाको कुरा चाहिँ यहाँ तुरुन्त चाहिँ नि सामाजिक सञ्जालमा हाल्ने। अनि हाम्रा नेपालीहरू चाहिँ काम के गर्नुहुन्छ त्यो चाहिँ कहिले पनि हाल्नुहुन्न। राम्रो राम्रो सहरमा, झिलिमिली सहरमा फोटो खिचेको चाहिँ हाल्नुहुन्छ, फोटो खिचेको खाइरहेको हाल्नुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ यहाँका विषयमा चाहिँ विभिन्न कुरो लेख्नुहुन्छ होइन। अब त्यो अनुसारले त हामी जान सक्दैनौँ। तर पनि हाम्रो यहाँको भूगोल, यहाँको माटो, यहाँको जनताको आवश्यकता मुख्य हेर्ने कुरो हामीले त्यो त्रियुगा नगरपालिकाको भूगोल, यहाँको आवश्यकता, त्रियुगा नगरपालिकाको आवश्यकता, यहाँको जनताको न्यूनतम चाहिँ आवश्यकता के हो त, त्यो कुरो परिपूर्ति गर्नुपर्छ। त्यो कुरो परिपूर्ति गर्न चाहिँ नि के छ भने न्यूनतम स्वास्थ्य सुविधा सबै नागरिकले पाउनु पर्यो। त्रियुगा नगरपालिकाकोले यो पाइरहेको हुन्छ अहिले, यसमा कुनै दुविधा छैन। न्यूनतम शिक्षा सबैले पाउनु पर्यो, त्यो चाहिँ नि हामीले अनिवार्य त्यो त्यस्ता परिवार जो चाहिँ लेबर परिवार जसले पढाउन चाहँदैन, जो हाम्रो यहाँ सदा समुदायको दलित परिवारको, उनीहरूलाई पनि हामीले घरबाटै बोलाएर शिक्षामा चाहिँ समावेश, स्कुल भर्ना अभियानमा चाहिँ समावेश गरेका छौँ। न्यूनतम शिक्षा पाउनु पर्यो होइन, न्यूनतम अब रोजगारीका कुरा जहाँ छ, रोजगारीको लागि चाहिँ हामीले यही चाहिँ नि ट्रेनिङहरू दिने। अब हामीले मोटरसाइकल ट्रेनिङ दिएका छौँ,
जस्तै कतिजनालाई चाहिँ यो वर्ष कतिजनालाई चाहिँ त्यस्तो ट्रेनिङ दिने?
हामीले 140 जनालाई बी लेभलको तालिम दिँदैछौँ। ती चाहिँ नि के छ भने त्यहाँबाट अब मान्छेहरू चाहिँ ए फलानाले तालिम लियो गरेर खायो भने अरू पनि मान्छे जोडिन्छ नि त। मोटरसाइकल तालिम दिएर बनाउने उपकरण पनि दिएका छौँ भने काम गरेर त खानु पऱ्यो नि, उपकरण पनि दिइसकेपछि। अब सदा समुदायको लेबरहरू लेबर काम गरेर खाने, त्यसलाई चाहिँ हामीले त्यो मेसिन, ढलान मेसिन किनेर दिएका छौँ। अब त्यो समूह बनाएर दिएका छौँ, त्यो गर्नु पऱ्यो, खानु पऱ्यो, त्यसको अनुगमन पनि हामी गर्दैछौँ। भने यो ढङ्गले चाहिँ नि रोजगारीको सिर्जना पनि यहाँको अवस्था अनुसार हामीले गर्दैछौँ। तर के छ भने अब यो चाहिँ राज्यको कुरो हो, सङ्घीय सरकारको देशकै कुरो हो। रोजगारीको अवस्थामा कसरी मान्छेलाई फिर्काउने भन्ने कुरो देशकै कुरो, रोजगारीको अवस्था त्यो हिसाबले चाहिँ नि हामीले हाम्रो तर्फबाट गर्न सक्यौँ, त्यसरी चाहिँ नि सुरु गरेकै छौँ। हेर्नुहोस्,
आफूले आफैलाई नम्बर दिँदा कति दिनुहुन्छ? 10 नम्बरमा कति दिनुहुन्छ?
होइन, म अहिले आफूले आफूलाई नम्बर दिँदा त म नम्बर दिन सक्ने अवस्थामा छुइनँ, किनभने मैले सुरु गरेको काम पूर्णता नभइकन म नम्बर दिन सक्दिनँ। किन नम्बर दिने भनेको जनताले हो, यहाँका जनताले नम्बर दिने। मेरो काम काम गर्ने हो, मलाई काम गर्न जनताले यहाँ निर्वाचित गरेर पठाएको। त्यस कारणले म जबसम्म सफल हुन्छु तब जनताले चाहिँ नै पूर्ण रूपले सन्तुष्टि पाउँछन्, तब चाहिँ म सफल भएको मैले मान्छु। नम्बर दिने काम जनतालाई नै मैले छोडिदिएँ।
भने आफू कति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै हुनुहुन्न आफ्नो काममा?
होइन, म त सन्तुष्ट छैन अहिलेसम्म। म त सङ्घ र प्रदेश सरकार तीन तहको सरकार छ, हामी सबै त्यो गोरु जोतेको जस्तै जोतिनुपर्छ। स्थानीय जनप्रतिनिधि सबैको चासोको विषय स्थानीय जनप्रतिनिधि होइन। हामीले परिवार पनि भन्न पाइँदैन, हामीले रमाइलो पनि गर्न पाइँदैन, फ्रेस हुन कतै डुल्न जाउँ भन्दा पनि समय छैन हामीसँग। भनेपछि हामी जोतेको जोतै काम गर्ने अनि विभिन्न बहानामा चाहिँ केन्द्रीकृत मानसिकताले चाहिँ सङ्घ र प्रदेशले चाहिँ त्यो मनस्थिति राखेर चाहिँ नदिने, पूर्ण अधिकार, पूर्ण चाहिँ बजेटिङहरू चाहिँ तल चाहिँ छोड्न नसक्ने, यो कारणले गर्दाखेरि के छ भने संहिताको पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन। पूर्ण रूपले अधिकार सम्पन्न चाहिँ हुनुपर्ने त्यो चाहिँ आय स्रोत कम भएको नगरपालिका अधिकार सम्पन्न छैन। काठमाडौँ महानगरपालिकामा थुप्रै आएछ, ऊ अधिकार सम्पन्न छ, उसले आफ्नो अधिकारको फुल फेजमा प्रयोग गर्न सक्छ। भक्तपुर नगरपालिकाले सक्यो, ललितपुर महानगरपालिकाले सक्यो र अरू नगरपालिकाहरू भनेको कस्तो भनेदेखि आशमा बस्नुपर्ने। त्यसले गर्दाखेरि यो आशय चाहिँ नि परिपाटीको अन्त्य गर्नुपर्छ। चाहिँ नि 2 लाख 4 लाखका 50,000का योजना 50,000 रुपियाँ सङ्घले दिने हो र सङ्घले चाहिँ नि यो ढङ्गले चाहिँ नि काम गरिरहेको छ, व्यवहार गरिरहेको छ। प्रदेशले पनि त्यही ढङ्गले 50,000 1 लाख रुपियाँ अनि उसको चाहिँ नर्म्समै लेखेको छ 50 करोड कति करोडसम्मको सङ्घले दिने, प्रदेशले दिने, अनि अरू सबै सानातिना पुरै स्थानीयले चलाउने, स्थानीय सरकारले। त्यो भइ नसकेको कारणले गर्दाखेरि म सन्तुष्ट छैन। किनभनेदेखि जनताको इच्छा परिपूर्ति गर्न सकिँदैन यो अवस्थामा। त्यस कारणले नसकेको कारणले म चाहिँ असन्तुष्टि, दुईटा सरकारले जो दिनुपर्ने हो त्यो नदिएको कारणले होइन। अब मसँग पनि जनताहरू असन्तुष्टि हुनुहुन्छ, किनभने उहाँहरूको सबै इच्छा मैले पनि पुरा गर्न सकेको छैन।
जस्तै सङ्घीय मन्त्रालयले चाहिँ कस्तो मूल्याङ्कन गरेको छ यो नगरपालिकालाई?
होइन, सङ्घीय मन्त्रालयको मूल्याङ्कनमा त हामी हाम्रो क्यापेसिटीको कारणले हामी माथि नै छौँ होइन। हामी चाहिँ नि त्यो तल्लो दर्जामा छैनौँ, मिडियम दर्जामै छौँ। हेर्नुहोस्, मिडियममै छौँ हामी अहिलेसम्म। अब माथि उक्लिने प्रयास भनेको हामी आर्थिक हिसाबले सस्टेन भइसकेपछि बल्ल चाहिँ नि माथि उक्लिन सकिन्छ होइन। अब अरू कुरो मैले अघि नै तपाईँलाई भने, यो भूगोलको कारणले धेरै कुरो चाहिँ हामीले त्यो गर्न सक्ने अवस्थामा छैनौँ, हाम्रो क्यापेसिटीले त्यो गर्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले मूल्याङ्कनमा पनि हामी अलि तलै छौँ होइन, जति हुनुपर्ने त्योमा छैनौँ। अब के छ भने दक्ष जनशक्ति कर्मचारीहरू पनि सङ्घले दिनुपर्ने, लोकसेवाले पठाउनु पर्ने पठाउन सक्दैन। अनि करार ज्यालादरीका मान्छे बसेर के को चाहिँ दक्षता चाहिँ त्यो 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 हामीले उपलब्धि हासिल गर्न सक्छौँ र त्यो अवस्था छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।